Guys, welcome to my YouTube channel. म चाहिँ आज चौरो जान लागेको। चौरो पहिला खेतीपाती गरियो, धेरै दुःख नि धेरै गरियो। आजभोलि त्यत्तिकै सबै बाँझै छ अरे। र चौरो नजाने भएन, त्यही चौरो न चौरोमा सबै वनले ढाकियो अरे जग्गा चाहिँ। पहिला तल्लो पाटा 6 जनाको कोदो रोपाइ, उपल्लो 5 जना त्यसले सक्थे। 10 जना 11 जनाको रोपाइको जग्गा थियो, दुईवटा पाटा मात्रै। त्यहाँ सबै उतिस भरिएको छ अरे। म कोरिया जानुभन्दा पहिला कमाएको हो र त्यसपछि त कोरिया गएर आएपछि त म त्यहाँ जाँदै गएको छैन। आफ्नो जिमी जग्गा हेर्न नि पऱ्यो। अब हेर्दिनँ, त्यस्तै छ, कोही पनि छैनन्। त्यो यसो हेरेर आऊँ भनेको जान लागेको है। अब कस्तो हुन्छ म देखाउँदै गर्छु तपाईँहरूलाई। अहिले म यहाँ डाँडातिर जाँदैछु। यहाँभन्दा तल, अलिक तल्लो, धेरै तल चाहिँ लेस्पा तल्लो बस्ती हो, वार्ड नम्बर पहिलाको 1 र 2। अहिले चाहिँ हामी तल्लोको भुइँथानतिर आउँदैछौँ। ओ परको छहरा हेर्नु सक्नुहुन्छ, भिरचराको छहरा हो परको। छेक्दिएछ अलिअलि देखिनुहुन्छ। यो चाहिँ तल्लो गाउँको भूमिथान। यो बाटो थोरै त हिँड्यो होइन बा, लगातार 6-7 दिन मल बोक्ने ओह्रालो कि। अब केराटी मान्छे रोँदैहरू मल बोक्दा नि छोड्दैनन् गाँठे। पहिला पहिला रोँदै मल बोक्यो नि यो बाटो त कति बोक्यो बोक्यो, दिनभरि बोक्दा त खुट्टा त बा पैताला त टेप्नी नहुने दुख्छ गाँठे। यो चाहिँ हाम्रो लेस्पा तल्लो बस्तीको भूमिथान हो है। आमामा, यस्तै तार जाली लगाएको पो रहेछ नि। म त अस्ति नै राति आएको थिएँ यहाँ भुइँ पूजा गर्दा, ख्यालै गरेको थिइनँ यो तार जालीहरू त। तार जाली लगाएर यस्तो बनाउनु भएको पो रहेछ त।
वडाको बजेट माथि लेखेको छ कहाँ?
म त राति त आइथिएँ, राति यस्तो जाली पारेको त ख्यालै गरिएन। अहिले पो बल्ल है। यो बाटो निकै धेरै हिमाइदियो। पहिला त यो त घुए खोल्छ जस्तो थियो नि, पुरै घुए गयो नि त हामीले मल बोक्दा यो बाटो नि। यो ढर बाटो हो, अन्त साइडको यो घाँस पोलाकोतिर नि। अहिले हामी यता यो ठाउँलाई के अरे टाटी खरे नि, टाटी खरे के अरे यो ठाउँलाई टाटी खरे भन्ने बिर्सेन हाम्रो नि ठाउँतिर आएको छौँ। यो चाहिँ निश्चलको बा हो। उसले चाहिँ चौरोमा केरा लगाएको रहेछ। केरामा गहुँ हाल्ने अनि एक एक घाँस। ए तल चौरोतिर जानु लाग्यो। के घाँस हाल्न र?
साह्रो कहाँ कहाँ लाग्यो त?
ए पहिला पहिला यो जग्गाहरू सबै कोदो रोप्दै गएर कोदोमा क्या अहिले चाहिँ घाँस बाँझो पर्छ हेर नि सबै। हो केरालाई गहुँ हालेर एकदम लोकल अर्ग्यानिक केरा। चौरोमा राम्रो केरा हुँदो रहेछ। कसैले व्यावसायिक केही फार्महरू खोल्यो भने हुने हो कि अब पैसा आउनेलाई अल्छी लाग्छ गाउँघरमा गर्न, नआउनेलाई अब फेरि गाह्रो छ गर्न, त्यस्तै छ नि। यहाँ तलबाटी चौरबाटी भएर बोकेर आउँदा एउटा बिसाउने चौतारी थियो, रुखै मरेछ नि। यो रुख मरेको रुख त अलि कस्तो कस्तो लाग्ने मनमा के अरे अलि अशुभ जस्तो के, काटेर फालिदिनु हुने हुने टाइपको जस्तो लाग्ने क्या। ठ्याक्कै रुखे सर्लक्कै मरेको रुख देख्दा त अलि मनि नरमाइलो हुने। अहिले हामी चौरो आइपुग्न आइपुग्न लागेको छौँ। यो जग्गा चाहिँ यो उतिसहरू सबै चाहिँ यो निश्चलको रहेछ। यो ठुल्ठुलो उतिसहरू पछाडि केही गरेर बाटो साटो खुल्यो भने चाहिँ एकदम काम लाग्ने रहेछ। ओहो बाटो त चिप्लो रहेछ त हो, यस्तो काउली लास्तो बाटो, गम्बु लागेको पछारेर पाछो लास्तो बाटो पो रहेछ त। ओह्रालो हिँड्नु त अलिक डरै लाग्दो रहेछ।
पहिला यत्रो खुरङ खुरङ गर्ने बाटो, अहिले यस्तो झाम हुँदैछ बाबा। एट पहिला यो बाटो भारी किर थोरै उकालो ओह्रालो गरिएर, तर त्यति बेला काम नि क्या सबैले गर्ने र होला, मन दुखाएर नगर्ने, अल्छी खासै त्यति नलाग्ने नि। अब सबैले स्कुल छुट्टी भयो एकैन एकैन लट काम गर्ने। आजकल जस्तो 2 बजे 1 बजे गयो बलसल खेल्ने चलन छैन, पहिला पनि थिएन। काम चाहिँ भक्कुै गरेको पहिला खतरै गरेको हो काम चाहिँ। आजभोलि फेरि साह्रै अल्छी लाग्छ है, के न के न। यो बाटोहरू यस्तो छ, अलि चिप्लो बाटो, यस्तो लटेला जस्तो रहेछ बाटो नि, अलि डर लाग्ने रहेछ बाटो नि। जग्गाहरू नचिने जस्तो रहने रहेछ हो थुप्रोमा आउँदा त। हाम्रो पाटो चाहिँ यही रोग हाम्रो जग्गा यो र तल्लो हो दुईटा। यस्तो उतिस उतिस बोलाएर हेर त हाम्रो जग्गामा निकै ठुल्ठुलो उतिसहरू भएर सम्मै लस्करै सबै उतिसै उतिस उतिसै उतिस भएर चाहिँ जाने बाटो पनि छैन होला जस्तो छ हो। यस्तो झाममा के जाने जस्तो रहेछ। ओहो यस्तो उतिस उतिस हेर त, पहिला 5 जनाले लगाउने खेत अहिले यस्तो सब जङ्गल। यो पाटामा पहिला 5 जनाले, तल्लो पाटामा 6 जनाले गरेर 11 जना 10 जना 11 जनाको रोपाइ हुने जग्गा हो। अहिले चाहिँ यस्तो छ। एक तरिकाले दुःख पनि लाग्छ, अब कमाउने मान्छे पनि छैनन् घरमा, के गर्ने दुःख लगाएर नि यस्तै छ। यस्तो जङ्गल बढेर यो र उपल्लो हाम्रो जग्गा सबै यस्तो उतिस उतिस पलाएर हेर त, उति त सुरिलोहरू राम्रो भएछ पछाट। अब जग्गा त केमा काम लाग्ला पछाट न, बाटो आयो भने फाँडेर केही काम गरे होला र उतिसहरू चाहिँ पछाट फलेकोहरू काट्न काम लाग्ने भयो जे होस्। अन्त यो जङ्गल पहिला यो सबै कोदो मकै लगाएर गोठसोठ राखेर रमाइलो हुने ठाउँ, अहिले सब यस्तो बनमारा र उतिस भरेर डरै लाग्दो रहेछ छिर्न पनि। जङ्गल सबै उतिसले भरेर हेर्नु त साथी हो, उतिसहरू सपरेको ठुलो पाटामा अहिले यसरी उतिस भरेर सबै हेर्नु त, ठुलो ठुलो उतिसहरू सबै, यो सबै उतिस हाम्रो है साथी। पहिला कति मुरी कोदो मकै निकाल्ने जग्गा अहिले यस्तो सब ठुल्ठुलो उतिस भन्छ सुरिलोहरू। ल हेर्नु साथी, निश्चलको बाले सारेको केरा, पल्तिरको ठुल्ठुलो उतिसहरू चाहिँ हाम्रो भइहाल्यो गरे।
निशुल्क बाहिरको जग्गा चाहिँ यिनीहरू केराबारी लगाएको छ, यसरी परिसम्म लगाएको छ। यो ठुलो चाहिँ माथि छ, ठुल्ठुलो केराहरू चाहिँ माथि छ। ले चौरोमा चाहिँ केरा राम्रो हुन्छ। त्यो माथि चाहिँ केरा छ के पहिले, यहाँ चाहिँ सारेको केराहरू योहरू चाहिँ ओ परेसम्म लगाएर चाहिँ यस रहेछ केराबारी चाहिँ राम्रै। तल्लोपट्टिको चाहिँ लोकल सानो केरा रहेछ, अनि यो चाहिँ मुग्रे केराहरू ठुल्ठुलो खालको।
माथि पनि सानो
माथिको नि सानो केरा, माथिको नि सानो केरा रहेछ। यहाँ गोर्साल थियो, गोर्साल चाहिँ भत्काएर रहेछन्। चौरोमा चाहिँ केरा खेती चाहिँ एकदम हुने रहेछ भन्ने थाहा भयो। जे होस्, कसैलाई यो चौरोको सबै जग्गाहरू लिजमा लिएर केरा खेती गरे नि हुन्छ हो। 20-30 वर्षको लागि दिने नि। अब कमाउनेले त कमाइहाल्छ, नकमाउनेले त त्यसै बाँझो राख्नुभन्दा बरु एउटा मेहनती मान्छेलाई 20-30 वर्षको लागि यसो दिए त भइहाल्यो नि। यत्रो जग्गाहरू के काम त अब। चौरमा केरा चाहिँ एकदम धेरै रहेछ। उता गरिला खोलातिर नि छ नि।
केरा त्यति रोपेको छैन होला।
केराबारीहरू हेर्नु त एकदम छ केराबारी। यो चाहिँ एन्जलहरूको अनि काइला बाजेको। त्यहाँ काइला बाजे केरा टिप्न आउनुभएको छ। बोरामा एक प्याक गरिसक्नुभयो। मुग्रे केरा रहेछ, ठुल्ठुलो केरा काट्नु भएको छ बाजेले। मैले भिडियोमा चाहिँ टिकटकमा हालिदिनु पर्ला। अहिले त फेसबुक र युट्युब चाहिँ बन्द छ के अरे, पछि हालिदिनु पर्ला। काइला बाजेले केरा टिपेर बोरा भर्याउनु भयो, मुग्रे केरा। अब बोकेर टुइँ टुइँ जानुहुन्छ बाजे चाहिँ। लेसपरको चौरोमा है साथी यो भिडियो। यो केराबारी सबै थुप्रो छ केराबारी तलतिर। केरा एकदम राम्रो आउँदैछ। ए हाम्रो निश्चलको बाले चाहिँ केरामा गमत थाल्दैछ, केराको जरामा। यसरी वरिपरिको झार फाँडेर केराको जरामा राख्ने अनि गमत छर्क्यो भने पछाडि यो झार सुकेपछि मल पनि हुँदो रहेछ। एकैचोटि डबल काम हुँदो रहेछ कि। अब पल्तिर कहाँ जाने होला नि, पालैसँग गुराँदै गुराँदै हालिदिने होला। कतिवटा बुट्टा लगाएको छ अहिलेसम्म केरा? अनुमानित कति छ?
यो दफा दफा गरेर मुग्रे केरा यो सानो चाहिँ कति माथि चारवटा होला।
मुग्रे 10वटा? ए 14वटा भयो नि। यसरी म गमत हाल्ने। भैँसीको गमत, गमत भने के हो भने कसैले कसैलाई थाहा छैन, भैँसीको मुतै मुत। त्यो चाहिँ एकदम अर्ग्यानिक। कुनै पनि खेतीपाती गर्दाखेरि चाहिँ एकदम अर्ग्यानिक, यो चाहिँ मलको काम गर्छ। यस्तो सप्रेको केराहरू छन् चौरोमा।
पोसाउनुलाई अनि त्यस्तो हुन्छ हेर्नु। त्यो पोसाउनु त्यो पोसाउनु
त्यो टुप्पा हो पोसाउने। यो एउटा उमा एउटा मात्रै निस्किने है यो कस्तो।
त्यसरी निस्किन्छ र त्यस्तै कोसा कोसा लाउँछ कि त्यसले
कोसा कोसा लगाउने, फेरि अर्को जराबाट यो जति एउटा बोट भयो नि यो, यसले एउटा मात्रै एउटा मात्रै पोसाउने हो।
एउटा पोसाउँछ र त ढलेर जान्छ, फेरि अर्कैले पोसाउँछ।
ए ए
यो पोसाएको चाहिँ ढलेर जान्छ।
फेरि त्यहीँबाट आउँछ नयाँ कि अर्को?
जस्तै यसले पोसायो नि यो ढलेर जान्छ, फेरि काम हुन्न, फेरि अर्कै आउँछ, अर्कै पोसाउँछ, अर्कै फेरि ढलेर।
यो काम हुन्न बज। ए ए जराटी नयाँ आउँदै गर्ने ढल्दै गर्दैन नि। यो वर्षमा एकचोटि नि।
नढले नि ढाली हालिदिनुपर्छ पोसाएको।
ए कता जाने त अब? यो बेसारको फुल यस्तो हुँदो रहेछ साथी हो, मैले कहिले पनि देखेको थिएन, अहिले फर्स्ट टाइम देखेँ। बेसार रहेछ चौरोमा लगाएर रहेछ केटाले, गुराती रहेछ, धेरै थेन रहेछ। यो सबै बेसार हो है, बेसार फानिदिँदैछ बेसारको वरिपरि। केरा यहाँ पोसाएको रहेछ। यो चाहिँ लोकल केरा सानो खालको, यस्तो हुन्छ लेसपरको चौरोतिर केरा।
खपेको त बुटीमा पोसाएको ए पाकेको लिएर गएको अस्ति केरा पनि तल बुटीमा पाकेको मिठो हुने रहेछ।
केरा छ, केराबारी छ थुप्रै चौरोमा रहेछ। ओ तलतिर नि रहेछ।
मकै खान्छस्?
भयो। यो चाहिँ चौरोको जग्गाहरू। यो बाँस हो, यो बाँसको टुसालाई चाहिँ तामा भनिन्छ। यदि कसैले बनाएर खाने जान्ने भएपछि टिपेर खाइने हुन्थ्यो के अरे, हामीले बनाएर खान जानिन्न। अहिले त हुर्किसकेको छ, तर यो तामा चाहिँ छ, खोज्ने रहेछ चौरोतिर निकै करिलो करिलो पनि छ, निकै हुर्किसकेको छ, ठुल्ठुलो भइसकेको रहेछ। यसको चटनीहरू बनाउँथे के अरे, हामीले जानिन्न। अहिले घाँस निकाल्छ अब, घाँस उसले बोल्छ, म चाहिँ टल्लिँदै लन्ठन लन्ठन जाने। अब यता चेन्डरहरूको बाटो थुप्रो बन्न गएको, चेन्डरहरूको बाटो जाने गाउँमा घर जाने अब माथि गाउँमा। हामी चाहिँ यहाँ ओखर टिप्नु लागेको, अब त्यस्तो ओखर, यो चाहिँ लोकल ओखर हो, प्योर लोकल। सानो हुन्छ, दाँते ओखर जति धेरै हुँदैन, तर एकदम राम्रो हुन्छ होला भनेर टिप्नु लागेको। अब यहाँ न कोवा टिप्न आउने हो ओखर आज अलि निचलको बात त्यहाँ छ, म झन् माथि छु म। यहाँ अब ओखर टिप्नु लागेको है साथी। चाहिँ यसरी मजाले काटिएछ, फक्क फक्क नि रुख यहाँ पाकेको, अलिक पाकेको ओखर टिप्दा यस्तो हुने रहेछ कि।
यसरी आउँछ। यो चाहिँ अलिक नछिपेको भए यस्तो।
ओखर चाहिँ भित्रको चाहिँ यत्रो गाह्रो छ, तर यत्रो के सानो पिस पनि खायो त यो त राम्रो हुन्छ होला, लोकल हेर नि ओरिजिनल। यसरी मैले पनि काटिसकेको, यति टिपेछु। यहाँ काट्दैछ अझै। चौरोको पहिला खेती गर्ने यता साइडको भाग। आमा। यो कटेर चाहिँ हाम्रो कामदेन नरबहादुर तिलिजा ठलाको कटेरबाट सिधा गएर उता भेगमा चाहिँ हाम्रो एउटा पाटो छ यहाँ। त्यो पाटो चाहिँ घरकोले छुट्टिँदाखेरि दिएको बाबालाई। अनि उता उतिस पोलाको अघि देखाएको दुईवटा पाटो चाहिँ हामीले किनेको। सबै यस्तो जङ्गल भयो हेर कति। यो जग्गा सबै पहिला गोठ डाक्ने, कोदो मकै सबै भट्ट सिमी सबै हुन्थ्यो यहाँ, अहिले सबै यस्तो भइसक्यो। अब ल है साथी, अब हामी घर जाने हो। अहिले पनि चौरै छौँ। यो रिम्बेदारीको कटेरो। अनि यहाँ पानी खान लागेको, अब पानी खाने अनि मकै खाने अनि जाने घरतिर। थाक्यो ल है साथी, रित्तिँदा पनि थाकिन्छ। अब कुनै बेला एक भारी मकै घाँस डाँठ बोकेर हिँड्ने मान्छेहरू अहिले चाहिँ रित्तिँदा पनि थाकिन्छ। अब यति छ, के गर्ने त। ल है साथी, अर्को भिडियोतिर भेटौँला। अहिलेलाई बाई बाई। भिडियो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला है, र भिडियो हेर्न सजिलो हुन्छ तपाईँहरूलाई नि। Bye bye.